सुन्नुलार्याका रे हेद्दुलार्याका तम सबैनीलाई नमस्कार। मुइ लोग्या रेडियो लोकदर्पणको संगी रैबार घर लोकदर्पण टिभी युट्युब बठे आजले हम स्थानीय भाषाका डोटेली दर्पण रैबार लै भेटाइ गया।
अरे मुइ नरे।
कसो लागन्छ प्रतिक्रिया दिनाइ रया।
आजका स्थानीय देश दुनियाँका रैबार सुरु गर्दौं कांग्रेसको अधिवेशन रैबार बठे।
नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत दार्चुलाका सबै स्थानीय तहनमै नेतृत्व चयन गरिबट पालिका अधिवेशन सकिएको छ। महाकाली, दु, ब्यास र लेकममै चुनावबठे पालिका सभापति चयन होइरहन् भने शैलेश शिखर, नौगाड, मार्मा, मालिकार्जुन र अपी हिमालयमै सहमतिमै कांग्रेसले नेतृत्व चयन गरेको छ। जिल्ला सदरमुकाम खलङ्गामा रहेको महाकाली नगरपालिकाको नगर कार्य समिति सभापतिमै चन्द्रसिंह विष्ट चयन भएका छन्। उनले तारादत्त जोशीलाई हराएपछि नगर सभापति भएका हुन्। दु गाउँपालिकामा नरेन्द्र कुँवर र ब्यास गाउँपालिकामा नरेन्द्र भट्ट गाउँ कार्य समितिका सभापति भएका छन्। शैलेश शिखरमै मोहन सिंह साउद नगर सभापति चयन भएका छन्। उन सहमतिमै नगर सभापति बनेका हुन्। यसरी दार्चुलाका 9 स्थानीय तहनमै 5 उनमै सहमति भयो भने 4मा चुनाव भएको हो। नौगाडमै सभापतिमा प्रेमसिंह नाम सहमतिमा सभापति भए, मालिकार्जुनमै किशन सामन्त, अपी हिमालमै शोभान सिंह लोथ्याल र मार्मामै धनञ्जय जोशी सहमतिमै सभापति चयन भएका छन्। लेकम गाउँपालिकामा चुनावबठे मोहनदेव जोशीलाई हराएपछि वडा नम्बर 6 का वडाध्यक्षलाई रहेका कमलापति मिश्र सभापति चयन भएका छन्।
दार्चुलाको अपी हिमाल गाउँपालिका वडा नम्बर 3 को कार्यालय र गाउँपालिका कार्यालयमा लगाइएको ताला खुलेको छ। वडा कार्यालय र गाउँपालिका कार्यालयमा 5 दिन पल्ली गए बुधबारबाट तालाबन्दी गरिएको थियो। वडा विभाजन गरेको र वडा कार्यालय सारेको आशंकामा वडा नम्बर 3 का स्थानीयले तालाबन्दी गरेका थिए। आइतबार आज दुवै पक्षबीच भएको छलफल पछा सहमतिमै ताला खुलेको प्रहरीले जनाएको छ। आइतबार दिउँसो 3:15 बजे ताला खुलेको अपी हिमाल गाउँपालिकाका खरिदार धनपति लौथ्यालले बताएका छन्।
मालिकार्जुन गाउँपालिकाले 2 एम्बुलेन्स खरिद गरेर स्वास्थ्य चौकीलाई हस्तान्तरण गरिरहेछ। आर्थिक वर्ष 76-77 को वार्षिक बजेटबाट गाउँपालिकाले 2 एम्बुलेन्स खरिद गरेको गाउँपालिकाले बताएको छ। खरिद गरेका एम्बुलेन्सलाई वडा नम्बर 6 र वडा नम्बर 8 का स्वास्थ्य चौकीलाई आइतबार हस्तान्तरण गरिएको गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामीले जानकारी दिएका छन्।
अपी हिमाल गाउँपालिकामा नेकपा माओवादी केन्द्रको पालिका कमिटी बैठकमा एमाले र काङ्ग्रेस छाडेपछि 50 जना कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश गरेको दावी गरिएको छ। एमाले परित्याग गरेपछि वीरबहादुर धामीको नेतृत्वमा 30 जना र नेपाली काङ्ग्रेस परित्याग गरेपछि जनकसिंह धामीको नेतृत्वमा 20 जना कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश गरेको माओवादी केन्द्रका अपी हिमाल गाउँपालिका कमिटी सचिव नरेन्द्र सिंह ठेकरेले बताएका छन्।
लेकम गाउँपालिका वडा नम्बर 6 मै नेकपा एमाले वडा अधिवेशन आयोजक कमिटी चयन गरेको छ। लेकम गाउँपालिका वडा नम्बर 6 का वडा कमिटी अध्यक्ष हरिबहादुर साउदको अध्यक्षतामा र नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य लेकम गाउँपालिकाका कमिटी इन्चार्ज परमानन्द जोशीका प्रमुख आतिथ्यतामै अधिवेशन आयोजक कमिटी चयन गरिएको हो। तैमाई हरिबहादुर साउद संयोजक र हरिनन्दन नाथ सहसंयोजक रहने गरी 41 सदस्यीय वडा आयोजक अधिवेशन आयोजक कमिटी चयन गरिएको छ। यही आगा लेकमको वडा नम्बर 2 र 5 मा अधिवेशन आयोजक कमिटी चयन भइसकिएको एमएलएले बताएको छ।
दार्चुला सदरमुकाम खलङ्गामा 24 घण्टा खानेपानीको सुविधा पुर्याउने गरिबटी अहिले पाइपलाइन खोदानको काम धमाधम भइरहेको छ। महाकाली नगरपालिका वडा नम्बर 4 र 5 प्रत्येक घरधुरीमा 24 घण्टा खानेपानीको पहुँच पुर्याउनका लेखा खानेपानीको नयाँ लाइनको काम भइरहेको हो। एसियाली विकास बैंकको अनुदान र नगर विकास कोषको ऋण लगानीमा महाकाली नगरपालिका खलङ्गा खानेपानी तथा सरसफाई आयोजनाको निर्माणको काम अहिले भइरहेको छ। एक वर्षभितरै सदरमुकाम खलङ्गावासीलाई स्वच्छ खानेपानी पहुँच पुर्याउने उद्देश्यले पाइपलाइन विस्तार काम तीव्र गतिमा भइरहेको आयोजना निर्माण प्राविधिक सहयोग गरिरहेको इटेक नेपालका कन्स्ट्रक्सन सुपरभिजन इन्जिनियर कुबेर बहादुर सिंहले जानकारी दिएका छन्।
बैतडीमै सुरक्षित गर्भपतन गरिनेको संख्या घट्दो गएको पाइएको छ। स्वास्थ्य कार्यालयका अनुसार 75 76मा 777, 76-77मा 581 र 77-78 सालमा 565 जनाले सुरक्षित गर्भपतनको सेवा लिएका छन्। यिनमध्ये सुरक्षित गर्भपतन गराउनेहरूमा 55 जना 20 वर्ष तलका रहेको पाइएको छ। परिवार नियोजन सेवाको उपलब्धता र प्रयोग बढ्दो गया हुनाले गर्भपतन गराउने महिलाको संख्यामा कमी आएको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले बताएका छन्। बैतडीका 9 सूचीकृत संस्थानबाट सुरक्षित गर्भपतन सेवा प्रवाह हुन लागेकोलाई उनले बताएका छन्।
यातायात व्यवस्था कार्यालय धनगढीले अस्थायी सवारी चालक अनुमति पत्र लाइसेन्स वितरणको काम सुरु गरेको छ। पछिल्लो पटक प्रयोगात्मक परीक्षा ट्रायल पास गरेकालाई रसिदको सट्टा अस्थायी लाइसेन्स वितरणको काम आइतबारबाट सुरु भएको हो। विगतमा ट्रायल पास गरे पनि स्मार्ट लाइसेन्स पाउनकी लेखा एक वर्षसम्म पर्खिन पर्ने बाध्यता थियो। यातायात कार्यालयले उपलब्ध गराउने रसिद हराउने, च्यातिने, पानीमा भिज्ने लगायतको समस्या थियो। तर अब ट्रायल पास गरेपछि रसिदको सट्टा राजस्व बुझाएकै दिन अस्थायी लाइसेन्स उपलब्ध हुने यातायात व्यवस्था कार्यालय कैलालीका प्रमुख लक्ष्मण शाहले बताएका छन्।
सुदूरपश्चिममै खाद्यान्नको अभाव भएको छ। धनगढीमा रहेको खाद्य व्यवस्था र व्यापार कम्पनी लिमिटेडसित 19,300 क्विन्टल खाद्यान्न गोदाममा मौजात छ। धनगढी र मोहनपुर गोदाममा रहेको खाद्यान्न पहाडी जिल्लामा ढुवानी नहुन्ज्या खास गरेर बाजुरामा खाद्यान्नको चरम अभाव देखिएको छ। चाडबाड नजिकैसितै मार्तडी, कोल्टी लगायत डिपोमा खाद्यान्नको मौजात शून्य देखिएको हो र खाद्य व्यवस्था र व्यापार कम्पनी लिमिटेड धनगढीले भने पहाडी जिल्लाको बाटो अवरुद्ध भएका कारण खाद्यान्न ढुवानी गर्दै समस्या हुन लागिरहेको बताएको छ।
सत्तारूढ गठबन्धनले राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिइबटी तत्काल मन्त्री परिषद विस्तार गर्दाकी प्रधानमन्त्री शेरबहादुर देउवासित आग्रह गरेको छ। अब एक दुई दिनमै सरकारले पूर्णता पाउने दावी पनि गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको सत्तारूढ दलको बैठकमा नेताले सरकारलाई पूर्णता नपाउन्ज्या गलत सन्देश गएको भनेबटी केही दिनभित्रै मन्त्री परिषद विस्तार गर्नुपर्नेमा जोड दिएका हुन्। दल विभाजनकी लेखा ल्याएको सरकारले ल्याएको राजनैतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने कि प्रतिस्थापन विधेयक ल्याउने भन्ने विवाद हुन्ज्या सरकारले नै पूर्णता पाउन नसकेको हो।
नेकपा एमालेको केन्द्रीय कमिटी बैठक सकिएको छ। पार्टीभित्र 10 बुँदे सहमति कार्यान्वयन नभएको भणिबटी नेताले असन्तुष्टि जनाएलाई तैबारेमै छलफल गर्दाकी स्थायी कमिटी बैठक बोलाउने र अहिले उठेका प्रश्नको जवाफ दिइबटी बैठक सक्दै भनेपछि केन्द्रीय कमिटी बैठक सकिएको हो। सोमबार 11 बजे स्थायी कमिटी बैठक बोलाइएको छ। यही उपाध्यक्ष भीमराव लगायतले 10 बुँदे कार्यान्वयनमा समस्या आएको भणिबटी यसबारेमा केन्द्रीय समिति बैठकमै छलफलको एजेन्डा बनाउन माग गरेका थिए। यसरी एमालेका उपमहासचिव घनश्याम भूषालले केन्द्रीय कमिटी बैठकमा 3 बुँदे फरक प्रस्ताव राखेका थिए। उनले गया 3 असोजको स्थायी कमिटी बैठकमा लिखित रूपमै फरक प्रस्ताव राखेका थिए। केन्द्रीय कमिटी बैठकमा भूषालले अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदनमा फरक प्रस्ताव राखेका हुन्। उनले गया दिन उनको समीक्षा, नयाँ कार्यदिशाकी लेखा ठोस प्रस्ताव र जनताको बहुदलीय जनवाद जबजको सैद्धान्तिक व्याख्या गरिनुपर्ने प्रस्ताव गरेका छन्।
हुम्लामा नेपाल र चीन बीचको सीमा समस्या अध्ययन गर्दाकी गठित समितिले गृहमन्त्री बालकृष्ण खाँडलाई प्रतिवेदन बुझाएको छ। समितिका संयोजक गृह मन्त्रालयका सहसचिव जयनारायण आचार्यले मन्त्री खाँडलाई प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदन बुझन्ज्या मन्त्री खाँडले समितिले स्थलगत अध्ययन गरेपछि सत्य तथ्य पत्ता लगाई तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्दाकी पहल गर्दै प्रतिबद्धता जनाएका छन्।
संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिने सिलसिलामा न्युयोर्कमै रहेका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले भेटवार्तामै व्यस्त रहेका छन्। उनले बङ्गलादेशका विदेश मन्त्री एके अब्दुल मोमेनसित भेटवार्ता गरेका छन्। तै अवसरमा उनीबीच द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय सहयोग प्रवर्धनकी बारेमा विचार विमर्श भएकोलै बताइएको छ। और नेतासितलै उनले छलफल गरेका छन्।
सरकारले असोजका 11 गतेबाट दशैंकी लेखा सवारी साधनको अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको विकास तथा प्रविधि समितिको बैठकमा बोल्लन्ज्या भौतिक पूर्वाधार र यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले भोलबठे दशैंकी लेखा अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरेको बताएका छन्।
नेपालमै पछिल्ला 24 घण्टामा 834 जना कोरोना संक्रमित थपिएका छन्। यसरी थप 9 जना कोरोना संक्रमितको ज्यान गएको बताइएको छ। यससितै नेपालमै अहिलेसम्म कोरोनाबाट ज्यान गुमाउनेहरूको संख्या 11,096 पुगिरहेछ। आइतबार 1279 जना कोरोना मुक्त भइरहन्। नेपालमा कोरोना भाइरसको संक्रमण दर 6% झरेको छ।
भारत, जापान र अस्ट्रेलियाका सरकार प्रमुखसितको बैठकका क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिका र इन्डो प्यासिफिक क्षेत्रका साझेदार देश क्वाडलाई अत्यन्तै प्रतिस्पर्धात्मक समयमा पनि आफ्नो काम कसरी गराउने भन्ने विषयमा राम्ररी जानकारी भएको बताएका छन्। कार्यक्रममा बाइडेनसितै साझेदार देशका नेता अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र जापानका प्रधानमन्त्री योशिहियो सुगाले चीनको बढ्दो प्रभावका विषयमै आफ्नो आफ्नो धारणा राखेका थिए।
रे आउन शुक्रबारबाट सुरु हुने साफ च्याम्पियनसिपकी लेखा नेपाली टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले किरण चेम्जोङको कप्तानीमै 23 सदस्यीय टोली घोषणा गरेका हुन्। यसैबीच सुदूरपश्चिम प्रदेश खेलकुद परिषदबाट असोजका 20 गतेबाट 23 गतेसम्म आयोजना हुने खुल्ला पुरुष भलिबल प्रतियोगिताका लेखा दार्चुलाबाट खेलाडी छनौट गरिरहन्। आइतबार जिल्ला सदरमुकाम खलङ्गामै क्षेत्रीय टिमका लेखा खेलाडी छनौट गरिएको जिल्ला खेलकुद विकास समिति दार्चुलाका अध्यक्ष उमेश राज जोशीले बताएका छन्। छनौट भएका खेलाडीमै नवराज सिंह धामी शैलीशिखरबाट, अङ्गद सिंह ठगुन्ना मार्मबठे, सुरज लुहार महाकालिका, दिलेन्द्र प्रसाद भट्ट ब्यासका, बलदेव सिंह धामी मालिकार्जुनका, उमेश धामी ब्यासका, नवीन पाल शैलेशिखरका, पुष्कर ठगुन्ना नौगाडाका, देवेन्द्र ठगुन्ना नौगाडाका, जनक साउद वैकल्पिकमा शैलेशिखरका, उमेश कार्की वैकल्पिक महाकालिका र हरिश कुँवर वैकल्पिक दुका रहेका छन्। आइतबार भलिबल टिम छनौट गर्दै अन्तिम दिनलै थियो।
लौ पुई आजकी लेखा डोटेली रविबार इत्ते रोक्दु। प्रतिक्रिया सुझाव सल्लाह दिनाइ रह्या।
च्यानलमाइ नयाँ छ भने सब्स्क्राइब गरिहाल्या रे सेयर गद्दुलै जन भुल्या भनेबटी निरन्तरको शिक्षा सूचना रे समाचार मनोरञ्जनकी लेखा रेडियो लोकदर्पण सुन्नाइ, लोकदर्पण टिभी.com अनलाइन पढ्दाइ, लोकदर्पण टिभी युट्युब च्यानल हेर्दै रह्या।
ऐल दर्पण रैबार बठे मुई लोग्यासितै बिदा हुनु।
मुई नर्या नमस्कार।
लौ नमस्कार।